यसरी दिल्लीसम्म ज्ञान किन आयो भन्ने विषयमा, साथै ज्ञानले गोर्खाल्यान्डलाई लिएर के कस्तो विचारहरू राखेको छ भन्ने विषयमा म यहाँहरू समक्ष हाम्रो संस्थाले के सोच्छ, हामी ज्ञानले के सोच्छौँ भन्ने विषयमा कुरा राख्न लागिरहेकी छु। सर्वप्रथम हाम्रो किशोर दाजु लगायत गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीलाई यसरी हाम्रो जाति, हाम्रो माटो, हाम्रो अस्तित्वको यो सङ्घर्षमा हामीलाई पनि सहभागी हुने यो सुअवसर दिनुभयो। त्यसरी नै नेप इन्डिया फाउन्डेसनलाई पनि आजको जो आयोजक हुनुहुन्छ यहाँलाई पनि हामी सर्वप्रथम ज्ञानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धेरैजनाले भनिरहनु भएको छ, हामीले सुनिरहेका छौँ, धेरैजना भन्नुहुन्छ संसदमा यति बेला सदन चलिरहेको छ, शीतकालीन सत्रमै किन यति बेला किन आउनु पर्यो त भन्ने धेरैजनाले सोचिरहनु भएको होला। र हामी ज्ञान पनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँगै किन यस धरनामा छौँ भन्ने सोचिरहनु भएको होला। आजसम्म हामीले पर्खेका थियौँ। जस्तो प्रकारले म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, हाम्रा जो गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका हाम्रो प्रमुख हुनुहुन्छ अधिवक्ता वीरेन्द्र रसाइलीज्यू, उहाँले गत 27 जुलाई 2024 को दिन नै उहाँले जो सम्पूर्ण ठाउँहरूमा त्यस दिन शहीद दिवस मनाइरहेको समयमा उहाँले गोर्खाल्यान्ड चाहिँ शहीदहरूको सपना हो, शहीदहरूको रगतको बलिदानको जति पनि कुराहरू हुन्छ ती सम्पूर्ण नै गोर्खाल्यान्डमा अडेको छ भन्ने एउटा सोचेर उहाँ कुनै पनि कार्यक्रममा, उहाँलाई धेरैवटा कार्यक्रममा बोलाइएको भए पनि त्यस दिन जानु भएन। अनि उहाँले सांसद राजु विष्टज्यूलाई उहाँले त्यसै दिन एउटा ज्ञापन चढाउनु भएको थियो उहाँको कार्यालयमा गएर, र त्यस ज्ञापनमा भनिएको थियो यसपालिको विधेयकमा, शीतकालीन सत्रको विधेयकमा गोर्खाल्यान्ड हुनुपर्छ र यदि भएन भने पनि सांसद राजु विष्टज्यूले प्राइभेट मेम्बर बिल ल्याउनुपर्छ भन्ने उहाँको माग रहेको थियो। तर हामीले पर्ख्यौँ, त्यसपछि उहाँको कार्यकाल सुरु भइसकेपछि हामीले प्रथममा नै त्यो दिइसकेपछि हामीले धेरै प्रतीक्षा गऱ्यौँ, उहाँबाट कुनै पनि प्रकारको प्रतिक्रिया आएन। अनि यसपालिको जब सदन सुरु भयो शीतकालीन सत्र, त्यसपछि हामीले त्यसमा हेऱ्यौँ 5वटा नयाँ विधेयकहरू थपियो, तर त्यसमा गोर्खाल्यान्डको नामो निशान, गोर्खाहरूको नामो निशान थिएन। त्यसपछि हामीले पुनः उहाँलाई 26 नोभेम्बर 2024 को दिन गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तर्फबाट हामीले सांसद राजु विष्टज्यूलाई फेरि पनि मेल गऱ्यौँ। त्यसरी नै उहाँले यस पालिको सत्रमा, शीतकालीन सत्रमा प्राइभेट मेम्बर बिल ल्याउनुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ, तर हालसम्म हामीले कुनै पनि प्रकारको उहाँबाट प्रतिक्रिया पाएनौँ। र हामी यहाँ जन्तर मन्तरमा आउनुको कारण त्यही नै हो। हामीले प्रतीक्षा गऱ्यौँ, हामीले पाएनौँ, हामीले सोचे जस्तो उहाँलाई जस्तो प्रकारले हामी समस्तले उहाँलाई भोट दिएर उहाँलाई जनप्रतिनिधि बनाएर पठाएका थियौँ, तर सांसद राजु विष्टज्यूबाट कुनै पनि प्रकारले गोर्खाल्यान्डको निम्ति काम भइरहेको छ त, उहाँ साँच्चै नै संवेदनशील हुनुहुन्छ हाम्रो मुद्दालाई लिएर भन्ने एउटा ठुलो प्रश्न चिन्ह आएको कारण आजको यो हामीले कुनै चाहनाले होइन, तर हामी बाध्य भएका छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग यसरी जोडिएर गोर्खाल्यान्डको माग दिल्लीमा अथवा हाम्रो देशको, हाम्रो राष्ट्रको मुटुमा नै आएर राख्नुको निम्ति। र म यहाँहरूलाई यसको साथसाथै हामी ज्ञान किन छौँ त भन्ने विषयमा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी ज्ञान यसकारण गठन भएका हौँ कि अब पनि हामी युवाहरूको विवेकमाथि राजनीति नहोस्, कुनै पनि प्रकारको राजनीति नहोस् भन्न हेतु हामीले ज्ञान गठन गरेका हौँ। किनकि हामी जति पनि युवाहरू छौँ, हामी युवाहरू जहिले पनि एउटा भिडको सहभागी मात्र बन्छौँ, हामीले कहिले पनि कुनै पनि हामीले चाहे जस्तो गर्न सकेका छैनौँ। र हाम्रो हालको युवाहरूले गोर्खाल्यान्डको के हो त गोर्खाल्यान्ड भन्ने विषयमा कतिसम्म उहाँहरूले स्टडी गर्नुभएको छ, उहाँहरूले कतिसम्म गोर्खाल्यान्ड बुझ्नु भएको छ, उहाँहरूले दार्जिलिङ अनि सिक्किमको इतिहासलाई कति बुझ्नु भएको छ, विभिन्न सन्धिहरू भए, सम्झौताहरू भए त्यसबारेमा कति बुझ्नु भएको छ, त्यो सम्पूर्ण आवश्यकता बोध गरेर हामीलाई लाग्छ अहिलेको युवाहरूले केवल गोर्खाल्यान्ड भनेको आन्दोलन मात्रै बुझ्नु भएको होला। किनकि आन्दोलनको समयमा मात्र हामीले गोर्खाहरूलाई जय गोर्खा जय गोर्खाको नारासँगै we want Gorkhaland भन्दै पछि पछि हिँडेको देखेका छौँ। तर हामीले कुनै पनि युवाहरूलाई हालमा कसैले पनि जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले एकदम अगाडि लगाएर यो हो गोर्खाल्यान्ड, हामीले गोर्खाल्यान्ड यो कारण चाहन्छौँ भनेर बुझाइरहेको देखेका छैनौँ। जुन चाहिँ काम भने केवल गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले मात्र वर्षैभरि उहाँले कुनै न कुनै कुराबाट, कुनै न कुनै माध्यमबाट गरिरहनु भएको देखेका छौँ। र आज हामी ज्ञानले पनि त्यो आवश्यकता बोध गरेका छौँ। हरेक युवाहरू जति पनि हाम्रो क्षेत्रको युवाहरू हुनुहुन्छ, हरेक युवाहरूले बुझ्नुपर्छ गोर्खाल्यान्ड के हो, हामी गोर्खाल्यान्ड किन चाहन्छौँ। हामीले भनिरहेको दार्जिलिङको भूभाग सङ्कीर्ण हुँदै छोटिँदै किन गइरहेको छ, आज सुकुनामा पुगेको छ। भोलिको दिनमा यो नहोस् कि हाम्रो जुन चाहिँ दार्जिलिङको मानचित्र छ, हाम्रो दार्जिलिङको मानचित्र नै हराएर नजाओस् भन्ने यो एउटा आवश्यकता बोध हामीले यति बेला गरिरहेका छौँ। त्यसकारण पनि हामी यस ठाउँमा छौँ। हामीले जसलाई अभिभावक सम्झेका छौँ, अभिभावकहरूले आफ्नो दायित्व कतिसम्म बोध गरिरहनु भएको छ भन्ने विषयमा हामी सबै नै अवगत छौँ त्यो विषयमा। र उहाँहरूबाट नभएको कार्य नै आज युवाहरू आफै, अब युवाहरू आफ्नो निम्ति आफै जागरुक हुनुपर्छ। हामी युवाहरू आफ्नो निम्ति आफै बोल्न सक्ने अनि आफ्नो निम्ति आफै आवश्यकतालाई खोजेर पनि लिन सक्ने हुनुपर्छ भन्ने आवश्यकता बोध गरेर ज्ञानको तीनवटा सूत्र छ, यहाँलाई जानकारी गरौँ। ज्ञानले तीनवटा सूत्रमा कार्य गर्नेछ। पहिलो रहेको छ एकीकरण, दोस्रो रहेको छ शिक्षा, त्यसपछि सङ्घर्ष। हामी पहिले युवाहरूलाई एकीकृत गर्न लागिरहेको परेका छौँ। यति बेला हामी भर्खरै मात्र गठन भएको समूह रहेको छ। तसर्थ ज्ञानले समस्त युवाहरू जसले आफ्नो जातिप्रति, आफ्नो भूमिप्रति, आफ्नो माटोप्रति इमान्दार युवाहरूलाई एक गर्न चाहेका छौँ। त्यसपछि हामी शिक्षा दिनेछौँ, हामी आफू पनि शिक्षा लिनेछौँ। हाम्रो आवश्यकता के हो, हाम्रो मागहरूमा के कस्तो कुराहरू हुनुपर्ने हो, हामी रिसर्च गर्नेछौँ। त्यसबारेमा हाम्रो धेरै टिमहरू हुनेछन्। हाम्रो टिमहरू अहिले जो जो पनि हुनुहुन्छ उहाँहरू सबैजना पढे लेखे हुनुहुन्छ। अहिलेको युवाहरू सबै शिक्षित छौँ। हामी त्यसपछि शिक्षा प्रदान गर्नेछौँ, एकअर्कामा शिक्षा दिनेछौँ। त्यसपछि हामी सङ्घर्षमा, हामीले प्राप्तिको निम्ति हामी सङ्घर्षमा उत्रिनेछौँ। र आजको यो हाम्रो जुन चाहिँ सहभागिता छ, यो पनि यसैको एउटा पहिलो खुड्किलो हो जुन चाहिँ हामीलाई आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दिनुभएको छ। र यसको साथसाथै म यहाँहरूलाई यो पनि जानकारी गर्न चाहन्छु, हामी गोर्खाहरू, हामी ज्ञानले यो सोच्छौँ कि हाम्रो जति पनि व्यवस्थाहरू छ, पहाडमा भएको व्यवस्थाहरू हामी युवाहरूको एसपिरेसनलाई फुलफिल गर्न सक्षम छैन, जसले गर्दा हामी आज यसरी आफै नै अघि आउन कर लागिरहेको छ। हाम्रो एसपिरेसन कुनै पनि व्यवस्था होइन। हामी कुनै पनि व्यवस्थालाई यो व्यवस्थाले हाम्रो एसपिरेसन, हाम्रो मागलाई फुलफिल गर्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। हाम्रो एकमात्र आवाज, ज्ञानको पनि एकमात्र आवाज हो गोर्खाल्यान्ड। र हामी ज्ञानले पनि पक्कै पनि गोर्खाल्यान्ड मात्र चाहेका छौँ र गोर्खाल्यान्डले मात्र हामी समस्त भारतभरिका गोर्खाहरूको एसपिरेसनलाई फुलफिल गर्न सक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र राजनैतिक व्यवस्थादेखि माथि उठेर हामी एउटा नयाँ सिद्धान्त निर्माण गर्नको निम्ति हामी युवाहरू नै अघि आउनुपर्छ, जसमा युवाहरूले अनुसन्धान गर्नुपर्छ, युवाहरूले आफ्नो क्षमताको साथसाथमा आफ्नो दायित्व पनि बोध गर्नुपर्छ भन्ने हामी सोच्छौँ। यो ज्ञानको विचार रहेको छ। र देशलाई बलियो बनाउन जस्तो प्रकारले हामीले देखेका छौँ, हरेक ठाउँमा नै देशमा, हाम्रो देशमा मात्र नभएर अन्य देशहरूमा पनि जति पनि महत्त्वपूर्ण अनि सशक्त युद्धहरू भए, जति पनि सशक्त कुराहरू पाउन सके, त्यो सम्पूर्ण युवा शक्तिको कारण नै भएको छ। र हामी विशेष गरी ज्ञानले युवाहरूलाई त्यही नै आह्वान गर्न चाहन्छौँ। आज यो दिल्ली, यो राष्ट्रको मुटुमा बसेर हामी हाम्रा समस्त युवाहरू जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ, हामी सम्पूर्णले ज्ञानको तर्फबाट यही नै आह्वान गर्न चाहन्छौँ। तपाईँहरू पनि उठ्नुहोस्, आफ्नो क्षमताको निम्ति, आफ्नो अधिकारको निम्ति, आफ्नो पाउनुपर्ने हाम्रो अस्तित्व, जसमा हामीले पनि महसुस गरेका छौँ। हामी सिलगढी आइपुग्ने बित्तिकै हामीलाई हाम्रो अस्तित्वमाथि शङ्काको नजरले हेर्ने गरेका छन्। अन्य ठाउँमा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त एकदमै धेरै त्यो कुरालाई महसुस गर्नुभएको छ, जुन चाहिँ कुरा हामीले महसुस गरिरहेका छौँ। र हामी पनि कट्टर भारतीय हौँ, हामी हाम्रो देशलाई माया गर्छौँ भने हामीले हाम्रै देशमा नै एउटा आफ्नो छुट्टै अस्तित्व पाउनुपर्छ। हामी गर्वको साथमा हामी भारतीय गोर्खा हौँ भन्न हामी सक्षम हुनुपर्छ भन्ने हाम्रो यो एउटा विचार रहेको छ। त्यसरी नै इतिहासमा हेऱ्यौँ भने हाम्रो पहाडको इतिहासमा पनि गोर्खाहरूको नाम साँच्चै नै सुनौलो अक्षरमा लेखिएको छ। यति बेला भने गोर्खाहरूलाई जो अभिभावक ठानिएका छन्, हाम्रो गोर्खा युवाहरूलाई ती अभिभावकहरूले नै केही दिग्भ्रमित गरिरहेको अवस्था छ। तर हामीलाई विश्वास छ हाम्रो युवाहरू फेरि पनि हामी एक हुनेछौँ हाम्रो अस्तित्वको निम्ति र भोलिको दिनमा हामी समस्त ती भड्किएका युवाहरू हामी एक भएर हामी ज्ञानको तर्फबाट पनि हामी हरेक सङ्घर्षमा, हाम्रो जातिको हरेक सङ्घर्षमा हामी एक भएर अघि बढ्नेछौँ। र ज्ञानले यही नै जुन चाहिँ यात्रा गरेर हामी आइसक्यौँ, यो यात्रामा पनि हामी जति पनि यहाँ उपस्थित भएका छौँ, हामी धेरै सङ्घर्ष गरेर यहाँ आइपुगेका छौँ। जो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरू धेरै लामो सङ्घर्ष गरेर आज यो ठाउँसम्म हुनुहुन्छ। उहाँहरूले अहिले पनि सङ्घर्ष गरिरहनु भएको छ। र हामी ज्ञानले सोच्छौँ गोर्खाल्यान्ड केवल एउटा संस्थाको, एउटा व्यक्ति विशेषको मात्र अधिकार होइन अथवा माग होइन।
यी सम्पूर्ण गोर्खाहरू जो भारतभरि नै छरिएर बस्नुभएको छ, जस्तो प्रकारले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भनिरहनु भएको छ, मेरो गोर्खाल्यान्ड मेरो अधिकार, साँच्चै हामी पनि हरेक ज्ञानका सदस्यहरूले मेरो गोर्खाल्यान्ड मेरो अधिकार भनेर हामीले बुझिरहेका छौँ। त्यसकारण हामी आज यहाँ छौँ र यो हामी ज्ञानले मात्र बुझ्ने कुरा होइन, यो खालि गोर्खाल्यान्ड एक्टिभिस्ट नेटवर्क, नेप इन्डिया फाउन्डेसन र विश्वकर्मा शिल्पकार समूहले मात्र बुझ्नुपर्ने अनि अन्यले मात्र बुझ्नुपर्ने होइन, यो हरेक गोर्खाले बुझ्नुपर्ने हो कि मेरो गोर्खाल्यान्ड मेरो अधिकार हो भनेर हामी समस्तले नै एक भएर आयौँ भने, एक आवाज भएर आयौँ भने भोलिको दिनमा असम्भव केही पनि छैन। जुन चाहिँ हाम्रो जोगमन दाजुले भनिरहनु भएको थियो, बाइबलमा पनि भनिएको छ, ढकढकाउ उघारिनेछ, खोज भेटाउनेछौ भन्ने विभिन्न कुराहरू साँच्चै नै हामीले खोजेनौँ भने भोलिको दिनमा हाम्रो अस्तित्व नै यहाँबाट लोप भएर जानेछ। जो हामीले अभिभावक सोचेका छौँ, जसलाई हामीले भोट दिएर हामीले सोचेर पठाएका छौँ कि अब साँच्चै नै हाम्रो जुन चाहिँ चाहना छ, हाम्रो जुन चाहिँ अधिकार छ, उहाँले दिलाउनुहुन्छ होला। तर खै यति बेला पनि हामी त्यसै कारण यहाँ आउन बाध्य छौँ कि उहाँहरू केवल चुनावको समयमा मात्र उहाँहरू आउनुहुन्छ। आज यहाँलाई जानकारी गराउँ, यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो, सांसद राजु विष्टको यो दोस्रो कार्यकाल हो। उहाँले 5 वर्ष उहाँले आफ्नो कार्यकालमा जस्तो प्रकारले बाचा गर्नुभएको थियो, हरेकले यदि भोट दिनुभयो भने तपाईँ हामी जति पनि यहाँ छौँ, हामी सम्पूर्णले अनि जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूले पनि भोट किन दिनुभयो त, चुनावमा किन सांसद राजु विष्टलाई नै भोट दिनुभयो भने उहाँले पक्कै पनि हामी गोर्खाहरूको कुरालाई बुझ्नुहुन्छ होला। हाम्रो उहाँ पनि एउटा गोर्खे सन्तान हुनुभएको कारण हामी गोर्खाहरूको जुन चाहिँ माग रहेको छ, गोर्खाहरूको अधिकार रहेको छ, त्यसलाई उहाँले अझ राम्रोसँग बुझ्नुहुन्छ भन्ने हिसाबले हामीले उहाँलाई दुईपल्ट जिताइसक्यौँ, सांसद बनाइसक्यौँ। उहाँको पहिलो कार्यकालमा उहाँले कार्य गरिरहनु भएको थियो र धेरैले सोच्नुभयो दोस्रो कार्यकालमा उहाँलाई सजिलो हुन्छ, उहाँले किनकि सम्पूर्ण कुराहरू बुझिहाल्नु भएको छ। तर हामी सम्पूर्ण जति पनि घटक दलहरू हुनुहुन्छ जसले सांसद राजु विष्टज्यूलाई चुनावमा सहायता गर्नको निम्ति, उहाँलाई भोट दिनको निम्ति अपिल गर्नुभयो, उहाँहरूलाई पनि हामी आज यो दिल्लीको प्राङ्गणबाट, जन्तर मन्तरको प्राङ्गणबाट यही कुरा आह्वान गर्न चाहन्छौँ, तपाईँहरू आज किन मौन हुनुहुन्छ? तपाईँहरूको अधिकार हो, तपाईँहरूको रेस्पोन्सिबिलिटी हो कि यति बेला गएर तपाईँहरूले सोध्न सक्नुपर्छ हाम्रो गोर्खाल्यान्डको नाम निशान किन छैन, हाम्रो जति पनि विधेयकहरू पारित हुन्छ संसदमा त्यसमा गोर्खाल्यान्ड किन लेखिँदैन, गोर्खाहरूको चाहना किन लेखिँदैन? यो तपाईँहरूको यति बेला तपाईँहरूले यो कुरा खोज्नुपर्ने समय रहेको छ। र उहाँहरू मात्र नभएर जति पनि हाम्रो पहाडको विपक्षी दलहरू हुनुहुन्छ, तपाईँहरूले भनिरहनु भएको छ हामी विकास गर्छौँ, तर विकासले मात्र के कति गोर्खाहरूको अस्तित्वलाई, पहिचानलाई पुरा गर्नमा के कति सक्षम भइसक्नु भयो त यहाँहरू, यो कुरा पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र जस्तो प्रकारले यहाँहरू एउटा विपक्षमा रहेर पनि यहाँहरूले पनि यति बेला चाप सृजना गर्नुपर्ने यहाँहरूको दायित्व बन्छ भन्ने हामी सम्पूर्ण ज्ञानका सदस्यहरूले यो सोच्छौँ। र यति बेला हामी यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ, जस्तो प्रकारले विभिन्न ठाउँहरूमा हामीले देखिरहेका छौँ, योभन्दा अघिल्लो कार्यकालमा पनि हामीले देख्यौँ, जब अन्तिम 5 वर्ष पुग्न लागेको थियो तब मात्र समस्तले आवाज उठाए, हामीलाई यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, हाम्रो जुन चाहिँ दीर्घकालीन माग छ यसमा कार्य हुनुपर्छ भन्ने विषयमा अन्तिम समयमा मात्र उहाँहरूले आवाज उठाउनु भएको हामीले धेरैले देख्यौँ। तर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन चाहिँ कार्य गठनपछि लगातार रूपमा गरिरहनु भएको छ, त्यसैलाई हामी पनि साथ दिँदै यो पालिको कार्यकालको यो पहिलो वर्षमा नै हामी पनि यो भन्न चाहन्छौँ कि उहाँले आफ्नो कार्यकालको अन्त्यमा होइन, तर उहाँले आफ्नो कार्यकालभित्र जति सक्दो छिटोभन्दा छिटो हाम्रो समस्त गोर्खाहरूको एकमात्र माग गोर्खाल्यान्डलाई पुरा गरेको हुनुपर्छ भन्ने हामीले चाहन्छौँ। र यो पनि आज यस दिल्लीको जन्तर मन्तरको प्राङ्गणबाट हामी सांसद राजु विष्टज्यूलाई भन्न चाहन्छौँ, जति पनि 5वटा नयाँ विधेयकहरू आए त्यसमा गोर्खाहरूको नाम किन आएन, गोर्खाहरूको विषयवस्तु किन आएन? त्यसपछि पनि उहाँले प्राइभेट मेम्बर बिल जुन चाहिँ हामीले लगातार रूपमा उहाँलाई भनिरहेका छौँ, र यदि विधेयकमा नआए तापनि उहाँले प्राइभेट बिल किन ल्याउन सक्नुहुँदैन? योभन्दा अघि उहाँ मौन हुनुहुन्छ, तर हामी आज यसै दिल्लीको प्राङ्गणबाट पनि हामी उहाँलाई यही नै भन्न चाहन्छौँ, यहाँले आएर हामी समस्त गोर्खाहरूको अघि, हामी समस्त युवाहरूको अघि स्पष्टीकरण दिएको हुनुपर्छ कि किन यसपालिको शीतकालीन सत्रमा गोर्खाहरूको कुनै पनि नाम निशान आएन भन्ने विषयमा हामी यो कुरा स्पष्टीकरण हामी सांसद राजु विष्टज्यूबाट चाहन्छौँ। त्यसरी नै हालैमा मात्र त्रिपुरा, लद्दाख अनि बोडोल्यान्डलाई गृह मन्त्रालयले बैठकमा डाकिसकेको सर्वविदितै छ, हामी सम्पूर्णलाई थाहा नै छ। यसरी नै यदि सांसद राजु विष्टज्यू हाम्रो मागलाई लिएर तपाईँ साँच्चै नै इमान्दार हुनुहुन्छ, तपाईँ साँच्चै नै गम्भीर हुनुहुन्छ भने हाम्रो माग वर्षौंदेखिको माग, हामी गोर्खाहरूको अस्तित्वको मागलाई लिएर किन कुनै पनि प्रकारको बैठकहरू बोलाइएको छैन? यति धेरै गोर्खाल्यान्डको पक्षधरहरू हुँदाहुँदै पनि किन कुनै पनि प्रकारको बैठक हामी गोर्खालाई लिएर बोलाइँदैन? यसको पनि स्पष्टीकरण हामीलाई सांसद राजु विष्टज्यूले दिएको हुनुपर्छ। यो हामी सम्पूर्ण ज्ञानको अनि सम्पूर्ण युवाहरूको माग रहेको छ र हामी यो नै भन्न चाहन्छौँ अन्त्यमा जति पनि युवाहरू हुनुहुन्छ, अब हामीले कसैलाई पर्खिने, उहाँले गरिदिनुहुन्छ होला, यो त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरिरहनु भएको छ, उहाँले ल्याइदिनुहुन्छ होला या त सांसद राजु विष्टले ल्याइदिनुहुन्छ होला भनेर पर्खिने समय अब छैन। हामी सम्पूर्ण गोर्खा युवाहरू एक हुने, हामी सबै पढे लेखे छौँ, हामी सबै शिक्षित छौँ, हामीले पढे लेखेको, हामीले शिक्षा गरे जति पनि शिक्षित बनेका छौँ, यसलाई अब हाम्रो जन्मसिद्ध अधिकार, हाम्रो एकमात्र गोर्खाल्यान्डलाई के किन पाएका छैनौँ, आजसम्मको नेतृत्व किन फेल भए, आजसम्म किन पाएन भन्ने विषयमा पक्कै पनि हामी खोज अनुसन्धान गर्नुपर्छ र हामी सम्पूर्ण युवाहरूलाई त्यही नै आग्रह गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस्, हामीले गोर्खाल्यान्ड किन पाइरहेका छैनौँ, हाम्रो अस्तित्वको मागमा, हाम्रो अस्तित्व फर्काउनको निम्ति, हाम्रो पहिचान पाउनको निम्ति आउनुहोस्, हामी सबै एक भएर अघि बढौँ र अब हामी सम्पूर्ण युवाहरूले नै घर फर्केर, आफ्नो ठाउँमा फर्केर जो जति पनि पलायन भइरहनु भएको छ समस्तले यति बेला आएर एकै आवाज भएर हामीले गोर्खाल्यान्ड प्राप्तिको निम्ति एक मत हुनुपर्छ, एक आवाज हुनुपर्छ भन्ने हामी ज्ञानको यो विचार रहेको छ र हामी सम्पूर्ण युवाहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छौँ, तपाईँ सम्पूर्ण आउनुहोस्, जोडिनुहोस् अनि यो सङ्घर्षमा हामी सम्पूर्ण जति पनि आज उपस्थित छौँ, जतिजना आउन सक्नु भएन यहाँहरूले पनि आफ्नो दायित्व सम्झेर मेरो गोर्खाल्यान्ड मेरो दायित्व भनेर यहाँहरू पनि पक्कै पनि आउनुहोला भन्ने यो एउटा अपिलको साथमा, यो एउटा आग्रहको साथमा म यहाँहरूबाट बिदा चाहन्छु। र फेरि पनि अन्त्यमा हाम्रो किशोर दाजुहरू, बिन्दा दिदी, शीतल दिदीहरू अनि नेप इन्डिया फाउन्डेसन, सम्पूर्ण गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र सम्पूर्णलाई हामी ज्ञान अथवा गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यही नै राख्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।